नमस्कार, देश संसार साझमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारहरू। कोरोनासँग जुझ्न तयारी अपर्याप्त रहेको भन्दै सर्वदलीय बैठकमा सरकारको आलोचना। दक्षिण कोरियामा संक्रमणले नेपालमा जोखिम। कमल थापाको राप्रपा र पशुपति शमशेरको राप्रपा संयुक्त बीच एकता, अब पार्टी नफुटाउने नेताहरूको प्रतिबद्धता। बेलायतकी स्वास्थ्य मन्त्रीलाई कोरोना भाइरसको संक्रमण। विश्वभर कोरोनाको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4300 पुग्यो। र नेपालका प्रिन्स दाहाल ब्याडमिन्टनमा विश्व वरीयतामा सातौं स्थानमा। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको उच्च स्तरीय समितिको आयोजनामा बुधबार सिंहदरबारमा सर्वदलीय बैठक बसेको छ। सर्वदलीय बैठकमा राजनीतिक दलका नेताहरूले नेपालको कोरोना भाइरससँग जुझ्ने तयारी अपर्याप्त रहेको भन्दै सरकारको आलोचना गरेका छन्। राजनीतिक दलका नेताहरूले खाद्यान्न आपूर्ति सुचारू बनाउन र कालोबजारी हुन नदिन सरकारको ध्यान आकर्षण गराएका छन्। नेपालमा कोरोनाको जोखिम धेरै रहेको उल्लेख गर्दै नेताहरूले युद्ध स्तरको तयारी गर्न सरकारलाई सुझाव दिएका छन्। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले नेपालमा पर्याप्त खाद्यान्न रहेको भन्दै 6 महिनासम्म खाद्यान्न अभाव नहुने दावी गरे। सर्वदलीय बैठकका लागि विभिन्न दलका नेताहरू निम्ताइएको थियो। यस्तै पछिल्लो समय दक्षिण कोरियामा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि नेपालमा यसको उच्च जोखिममा रहेको भन्दै सरकारले सावधानी अपनाउन आग्रह गरेको छ। स्वास्थ्य सेवा विभागका निर्देशक महेन्द्र श्रेष्ठले कोरियामा कोरोना भाइरसको संक्रमण बढिरहेका बेला कोरियामा रहेका नेपालीको आवत जावत धेरै हुने भएका कारण नेपालमा संक्रमणको उच्च जोखिम देखिएको बताए। बुधबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आयोजना गरेको पत्रकार संघको अन्तर्क्रियामा बोल्दै श्रेष्ठले विमानस्थलका साथै चीन र भारतसँग जोडिएका सीमा नाकामा पनि हेल्पडेस्क स्थापना गरिरहेको बताए। पार्टी टुटफुट र एकताको पर्याय जस्तै बनेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्षहरूले अब कहिले पार्टी विभाजन नगर्ने प्रतिबद्धता जनाएका छन्। बुधबार 3 वर्षपछि पार्टी एकता घोषणा गर्दै नेताहरूले आपसी स्वार्थका लागि विभाजित हुँदा पार्टीको अस्तित्व नै सङ्कटमा परेको भन्दै आइन्दा एकसाथ अघि बढ्ने बताएका हुन्। कमल थापा नेतृत्वको राप्रपा र पशुपति शमशेर तथा प्रकाशचन्द्र लोहानीको नेतृत्व गरेको राप्रपा संयुक्तबीच बुधबार एकता घोषणा भएको छ। शनिबार भएको 10 बुँदे सहमति अनुसार 3 जना अध्यक्ष हुने गरी राप्रपालाई पुनः एकीकृत भएका हुन्। एकीकृत पार्टीले राप्रपाले मान्दै आएको हिन्दू राष्ट्र, राजसंस्था सहितको गैर सङ्घीय शासन प्रणालीलाई मुख्य राजनीतिक एजेन्डाको रूपमा स्वीकार गर्ने उल्लेख गरेको छ। पार्टी एकता सभामा सम्बोधन गर्दै अध्यक्ष कमल थापाले गीतामा हात राखेर अबदेखि आफूले पार्टी नफुटाउने बताएका थिए। त्यस्तै अर्का अध्यक्ष प्रकाश चन्द्र लोहानीले पनि पार्टीलाई एक बनाएर लैजाने प्रतिबद्धता जनाए। अर्का अध्यक्ष पशुपति शमशेर राणाले पनि आफूहरू टुक्रा टुक्रा भएर बस्ने अवस्था नरहेको उल्लेख गरे। यसैबीच राप्रपा संयुक्तका महामन्त्री सुनिल थापाले भने पार्टी एकता सभालाई बहिष्कार गरेका छन्। राप्रपाका संस्थापक नेता सूर्यबहादुर थापाका छोरा समेत रहेका सुनिलले एकीकृत पार्टीको अवलम्बन गर्ने राजसंस्था, हिन्दू राष्ट्र र संघीयता विरोधी मान्यताप्रति असहमति जनाउँदै एकीकरण सभालाई बहिष्कार गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मृगौला दिने समीक्षा सङ्ग्रौला बुधबार डिस्चार्ज भएकी छन्। प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपणको 8 दिनपछि उनलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालले डिस्चार्ज गरेको हो। यस्तै प्रधानमन्त्री ओलीले आफूलाई मृगौला दिने सङ्ग्रौलालाई भेटेर धन्यवाद दिएका थिए। समीक्षाको छातीमा समस्या देखिएपछि उनलाई निमोनियाको आशंकामा औषधि चलाइएको थियो। प्रधानमन्त्रीकी भान्जी नाता पर्ने समीक्षाले प्रधानमन्त्री ओलीलाई मृगौला दान दिएकी हुन्। प्रत्यारोपणपछि त्रिवी शिक्षण अस्पतालमै स्वास्थ्य लाभ गरिरहेका प्रधानमन्त्री ओलीको डिस्चार्जबारे भने केही बताइएको छैन। मंगलबार पत्रकार सम्मेलनमा ओलीकी निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले संक्रमणको डरले ओलीलाई डिस्चार्ज गर्न नसकिएको जानकारी गराएकी थिइन्। सरकारले नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएको बुधबार 1 वर्ष पूरा भएको छ। विप्लवका गतिविधिहरू आपराधिक बन्दै गएको भन्दै सरकारले 2075 साल फागुन 28 गते विप्लव नेतृत्वको समूहलाई प्रतिबन्ध लगाएको थियो। आफूमाथि सरकारले प्रतिबन्ध लगाएको 1 वर्ष पूरा भएको दिन बिहानै विप्लव समूहले पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको भक्तपुरको लोकन्थली स्थित घरको कम्पाउन्डमा शक्तिशाली विस्फोट गराएको छ।
सेक्युरिटी प्रिन्टर खरिद प्रक्रियामा कमिसनको मोलतोल गरेको अडियो रेकर्ड सार्वजनिक भएपछि बास्कोटाले राजीनामा दिएका थिए। उनी हाल बास्कोटा स्थित प्रधानमन्त्री ओलीको घरमा बस्दै आएका छन्। विप्लव समूहका महासचिव नेत्र विक्रम चन्द भूमिगत छन्। प्रहरीले उनको खोजी भइरहेको जनाएको छ। पार्टीका थुप्रै केन्द्रीय स्तरीयका नेताहरू अहिले जेलमा छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले स्थानीय जनताको जनजीवनमा सकारात्मक प्रभाव पार्न नसके लुम्बिनी हुनुको अर्थ नहुने बताएका छन्। लुम्बिनी विकास कोष परिषदको बैठकमा बोल्दै मन्त्री भट्टराईले लुम्बिनी क्षेत्रका स्थानीयहरूको आर्थिक र सामाजिक जीवनमा सकारात्मक प्रभाव पार्न सकिए मात्रै लुम्बिनी हुनुको अर्थ हुने बताएका हुन्। यस्तै अब लुम्बिनी भनेर मात्र नपुग्ने भएकाले बृहत्तर लुम्बिनीको अवधारणाका साथ अगाडि बढेको उनले बताए। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतकी स्वास्थ्य मन्त्री तथा कन्जर्भेटिभ पार्टीकी सांसद नदिम डोरिजमालाई कोरोना भाइरसको संक्रमण भएको छ। मन्त्री डोरिजमाले आफूमा कोरोना भाइरसको संक्रमण देखिएपछि स्वास्थ्यमा ध्यान दिएको र घरमै आइसोलेसनमा जसरी बसेको बताएकी छन्। उनी कोरोना भाइरसबाट संक्रमित हुने पहिलो सांसद सदस्य रहेको बीबीसीले जनाएको छ। कोरोनाका कारण बेलायतमा 6 जनाको मृत्यु भइसकेको छ। कोरोना भाइरसको संक्रमणका कारण विश्वभर ज्यान गुमाउनेको संख्या 4300 पुगेको छ। अब खेल समाचार। नेपाली किशोर खेलाडी प्रिन्स दाहाल जुनियर ब्याडमिन्टनको विश्व वरीयतामा 7औं स्थानमा पुगेका छन्। विश्व ब्याडमिन्टन महासंघले जारी गरेको विश्वका 19 वर्ष मुनिका खेलाडीको पछिल्लो वरीयतामा प्रिन्स शीर्ष 7मा अटाएका हुन्। कुनै पनि स्तरको अन्तर्राष्ट्रिय वरीयतामा नेपाली ब्याडमिन्टन खेलाडीले हात पारेको यो अहिलेसम्मकै सबैभन्दा ठूलो सफलता हो। उनले 3 स्थान सुधार गरेका छन्। प्रिन्सले हालसालै जर्मनी र नेदरल्यान्ड्समा 19 वर्ष मुनिका खेलाडीले खेल्ने अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलेका थिए। दुवै प्रतियोगितामा उनी प्री क्वार्टर फाइनलसम्म पुगेका थिए। प्रिन्सले अन्तर्राष्ट्रिय प्रतियोगिताका रूपमा हालसम्म एउटा मात्र उपाधि जितेका छन्। उनले दुवै ओपन जितेका थिए। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचारका साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो वेबसाइट www.deshsanchar.com हेर्न, युट्युब च्यानल देश सञ्चार सब्सक्राइब गर्न र फेसबुक पेज देश सञ्चार लाइक गर्न सक्नुहुनेछ।